सबभन्दा ठुलो शक्ति त नागरिकै हो नि।
हजुर।
नागरिकले चाह्यो भने शान्तिपूर्ण रूपमा हिजो पनि जनआन्दोलनकै माध्यमबाट परिवर्तन भएका हुन् नि, फेरि अर्को जनआन्दोलनको आवश्यकता भयो। यो सरकारलाई सत्ताबाट हटाउने शान्तिपूर्ण रूपमा, हामी हतियार बोक्दैनौँ, ध्वंसात्मक काम गर्दैनौँ, तर यो सरकारले गरेका गलत कामहरूको कारणले अब यो सरकार सत्तामा बस्न नैतिक रूपमा पनि यो उहाँहरूसँग यो मुलुकलाई रूपान्तरण गर्ने भिजन थिएन।
हजुर। हजुर।
सत्तामा पुग्नका लागि सस्तो लोकप्रियता बटुल्ने, समाजमा द्वन्द्व सृजना गर्ने, समाजलाई अस्थिर बनाउने र त्यहाँभित्र खेलेर सम्पत्ति आर्जन गर्ने। प्रधानमन्त्रीले अमर्यादित कुरा बोले, संसदको मर्यादाभन्दा बाहिर गएर अमर्यादित कुरा बोले भनेर सभामुखले रुलिङ गर्दाखेरि पनि कसैमाथि केही नहुने। त्यो पार्टीलाई एकीकरण गर्ने, मिलाइदिने क्रममा मेरो पनि एउटा महत्त्वपूर्ण भूमिका थियो।
हजुर।
वास्तवमा मैले यी दुईजनालाई नेगोसिएट गरेर यो दुईवटा पार्टी मिलाइदिएको हो।
हजुर।
तर दुर्भाग्य नै भन्नुपर्छ, उहाँहरू सँगै हिँड्न सक्नु भएन। नागरिकहरूले अपेक्षा गरेका थिए दुई तिहाईको सरकार, स्थायी सरकार आइसके पछाडि समाजमा भएका बेतिथि, भ्रष्टाचार र लुटतन्त्र समाप्त होला। ब्लड ग्रुप ओ पोजिटिभ, तर ब्लड दियो ए पोजिटिभ, जसको कारणले उनको मृत्यु भयो।
मृत्यु भयो।
नेपाली माटोको हाम्रो इतिहासको सबभन्दा ठुलो उपलब्धि के हो? इन्डिया र चाइनालाई कनेक्ट हुन नदिनका लागि युरोपियन र अमेरिकनहरूले जुन जाल परिपञ्च रचेका छन्, त्यो परिपञ्चको एउटा नाम हो होली वाइन।
हजुर। हजुर।
भोलि यो भएन भने तपाईँले भनेको थियो किन भएन भनेर चाहिँ नभन्नु होला, होइन?
हजुर। हजुर।
त्यसपछि नै हाम्रो यो आन्दोलन त नियमित नै हुन्छ। अहिलेका हाम्रा राजनीतिक दलहरू चाहिँ निजी कम्पनी जस्ता भए।
हजुर। हजुर।
निजी कम्पनीमा प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कि जोसुकै होस्, करप्सनको चार्जमा इन्भेस्टिगेसन गर्न पाउने, छानबिन गर्न पाउने, मुद्दा चलाउन पाउने, जेलमा हाल्न पाउने, निर्णय गर्न पाउने अधिकार थियो। यो सरकारलाई जबसम्म हटाउन सक्दैनौँ तबसम्म नागरिक आयोग बन्दैन। सरकार यतिसम्म डराएको छ कि अब फेसबुकमा कसैले आफ्नो कुरा लेख्दाखेरि त्यसले सरकारलाई अलिकति थ्रेट गर्यो भने त्यस्तो कुरालाई पनि बन्देज लगाउनका लागि 15 लाख रुपियाँसम्म जरिवाना गर्ने र 5 वर्षसम्म कैद गर्ने किसिमको कानुन ल्याउन लागिरहेछ।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ आजको अतिथिको बारेमा, थोरै तपाईँले चिनिसक्नु भएको छ उहाँलाई। उहाँ हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका अभियानकर्ता डाक्टर सुरेन्द्र भण्डारी। सुरेन्द्र भण्डारी भन्ने बित्तिकै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय लमा उहाँले पिएचडी गर्नुभएको छ। नेपालमा पनि उहाँले पहिलोचोटि कानुन विषय लिएर पिएचडी गर्नुभएको हो। आज कानुनका ज्ञाता आज हामीसँग हुनुहुन्छ र उहाँसँग समग्र देशको राजनीति र न्याय प्रणालीका बारेमा आज हामी कुराकानी गर्नेछौँ र उहाँहरूको अभियान रहेको छ नेपालका लागि नेपाली अभियान, यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद गौतमजी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। यहाँलाई?
यहाँ म पनि ठिक छु।
हजुर हजुर
अब अहिले जनता चाहिँ अलिकति आक्रान्त भइरहेछन्, सन्चो छैन क्या जनतालाई।
हजुर हजुर
बिरामी हुनु मात्र अस्वस्थ होइन, जनता पनि अस्वस्थ छन्।
हजुर हजुर।
किन देशमा दुई तिहाईको सरकार छ होइन, चुस्त दुरुस्त तन्दुरुस्त तरिकाले चाहिँ जनता बाँचिरहेका छैनन् जस्तो लाग्छ, आभास हुन्छ हुँदैन?
यहाँले एकदमै राम्रोसँग विश्लेषण गर्नुभयो। आजको मुलुकको एउटा ठुलो समस्या भनेकै नागरिकहरूमा देखिएको चरम असन्तुष्टि।
हजुर।
यो किन छ भन्दाखेरि यसका धेरै कारणहरू छन्। त्यसमध्येको एउटा प्रमुख कारण हो भ्रष्टाचार।
हजुर।
भ्रष्टाचार सिंहदरबारदेखि वडा वडासम्म, टोल टोलसम्म पुग्यो। भ्रष्टाचारले मान्छेको जीवन र राज्यले दिने प्रत्येक सेवालाई प्रभावित बनायो। नागरिकहरूले अपेक्षा गरेका थिए दुई तिहाईको सरकार, स्थायी सरकार आइसके पछाडि समाजमा भएका बेतिथि, भ्रष्टाचार र लुटतन्त्र समाप्त होला र सुशासन पाइएला भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षामा एक किसिमले तुषारापात भयो। त्यसले गर्दाखेरि नागरिकहरूमा चरम असन्तुष्टि छ एउटा। दोस्रो, राष्ट्रियता। राष्ट्रियताको सवालमा दिन प्रतिदिन विभिन्न कोणहरूबाट प्रश्न उठ्ने र राष्ट्रियता कमजोर बन्दै जाने, यो दुईटा कारणले गर्दाखेरि आज असन्तुष्टि बढेको। मैले दुईटाभन्दा अरू कारण छैनन् भने होइन, अरू पनि थुप्रै कारण छन्, तर यी दुईटालाई चाहिँ प्रमुख कारणको रूपमा लिन सकिन्छ।
हजुर।
म यसलाई एउटा सानो उदाहरण दिउँ। आज बिहान मात्रै हामी एउटा प्रेस कन्फरेन्सबाट आयौँ, प्रेस मिटबाट आयौँ कि सिरामा एउटा 5 वर्षकी बच्ची जसलाई काठमाडौँको गङ्गालाल हस्पिटलमा मुटुको अपरेसन गर्न भनेर ल्याइयो। उनको ब्लड दिने क्रममा उनको ब्लड ग्रुप ओ पोजिटिभ, तर ब्लड दियो ए पोजिटिभ, जसको कारणले उनको मृत्यु भयो।
मृत्यु भयो।
अब यो विषयमा सरकारले अलिकति पनि चासो देखाएन।
हजुर।
उनको डेड बडी 17 गते उनको डेथ भयो। त्यो कुरा उनका बाबुआमालाई भनिएन, हामीलाई 5 दिनसम्म भन्ने बाबुआमाको गुनासो छ। 23 गते मात्रै बाबुआमालाई थाहा भयो। त्यस पछाडि डेड बडी लिएर घर जाऊ भन्ने उनीहरूले नमानेपछि अहिले डेड बडी टिचिङ हस्पिटलमा छ। उनीहरू जाहेरी दरखास्त बोकेर हिँडिरहेछन्, जाहेरी दरखास्त दर्ता भएको छैन, उनीहरूको सुनवाई कहीँ भएको छैन, उनीहरूले न्याय पाएका छैनन्।
हजुर।
यस्तो विदारक अवस्था जुन मुलुकमा छ, मैले एउटा सानो घटना, यस्ता बलात्कारका घटना, मान्छे मारे, यस्ता थुप्रै घटनै घटना छन्, भ्रष्टाचारका थुप्रै छन्।
हजुर। हजुर। हजुर।
तर किन एउटा अस्पताल जस्तो जहाँ मानवीय सेवा, मान्छेलाई जीवन दान दिइन्छ, त्यस्तो ठाउँमा पनि यस्तो ग्रस नेग्लिजेन्स हुन्छ भन्दाखेरि स्टेट फेलियर, राज्यमा जसले जे गरे पनि हुने, सत्तासँग नजिक भएपछि र सत्तालाई रिझाउन सके पछाडि कसैले उत्तरदायित्व लिनै नपर्ने, जे गरे पनि हुने, जसले जसलाई जति अन्याय गरे पनि हुने, यो किसिमको अवस्था आज मुलुकमा उत्पन्न भयो।
हजुर। हजुर। हजुर।
परिणामत नागरिकहरू सरकारसँग असन्तुष्ट हुन पुगे, सरकारका गतिविधि र क्रियाकलापसँग असन्तुष्ट हुन पुगे।
हजुर। हजुर।
अब यो असन्तुष्टिलाई कसरी निकास दिने, यसको विकल्प के हो र मुलुक कुन दिशामा जान्छ भन्ने बारेमा चाहिँ एउटा ठुलो प्रश्न खडा भएको छ।
त्यो प्रश्न सहित तपाईँहरूको अभियान पनि जरुरत भएर होला सायद यो अभियान थाल्नु भएको तपाईँहरूले, होइन?
हजुर, राइट। यही कारणले गर्दाखेरि हामीले के ठान्यौँ भने, हामीले यो अभियान सुरु गर्दाखेरि हामी थोरै मान्छे थियौँ, तर हामीले के निर्णय गऱ्यौँ भने यो सरकारलाई केही समय सुध्रिने मौका दिउँ र हामीले 151 बुँदे माग राखेर सरकारलाई त्यो मागपत्र पनि बुझायौँ र हामीले विभिन्न किसिमले पत्र पत्रिकामा लेखेर, टेलिभिजनमा इन्टरभ्यू दिएर, सामाजिक सञ्जालमा बोलेर, व्यक्तिगत रूपमा नेटवर्किङ गरेर हाम्रा मागहरू जायज छन् त्यो पुरा गर भन्ने कुराको अभियान चलायौँ।
हजुर।
तर अन्ततः के देखियो भने दिन प्रतिदिन भ्रष्टाचार बढ्ने, यतिसम्म कि प्रधानमन्त्री निवासको जग्गा नै खरिद बिक्री हुँदाखेरि पनि पार्टीका नेताका नाममा त्यो जग्गा जाँदा सरकार चाहिँ उहाँलाई पुरस्कृत गर्नुपर्छ भनेर बोल्ने, संसदभित्र प्रधानमन्त्रीले अमर्यादित कुरा बोले, संसदको मर्यादाभन्दा बाहिर गएर अमर्यादित कुरा बोले भनेर सभामुखले रुलिङ गर्दाखेरि पनि कसैमाथि केही नहुने। भ्रष्टाचारका घटना त मिडियामा आएका घटना नै कति छन् कति छन्, नआएका कति होलान्। त्यसैले हामीले के ठान्यौँ भने अब यो सत्तामा बस्नेहरू सुध्रिनेवाला छैनन्। राजनीतिक दलभित्र पनि सुधार सम्भव देखिएन। त्यो सुधार सम्भव भएको भए त यस्तो विकृत अवस्थामा त्यहाँभित्रका राम्रा मान्छेहरूले यी गलत काम गर्ने नेताहरूलाई पार्टीबाट हटाएर या पन्छाएर उनीहरूले नेतृत्व लिएर मुलुकमा सुशासन दिनु पर्थ्यो, त्यो पनि देखिएन। त्यसैले हामीले ठान्यौँ अब हामी नागरिक आन्दोलनमै जानुपर्छ, आन्दोलन नै विकल्प हो।
हजुर।
त्यसैले 75 साल चैत 8 गतेबाट हामीले बसन्तपुरबाट आन्दोलन घोषणा गऱ्यौँ। यो आन्दोलन घोषणा गर्न साथ सफल भइहाल्ने, तुरुन्तै भइहाल्ने होइन, एउटा लामो आन्दोलन हो।
हजुर। हजुर।
अब लामो भने कति वर्ष भन्ने कुरा आउला होइन।
हजुर।
सामान्यतः हामीले के ठानेका छौँ भने आउँदो 2 वर्षभित्रमा, अब हामीले सुरु गरेको पनि 2 महिना भइसक्यो, हुन आँट्यो, हामीले त्यही बेला 2 वर्ष भनेका थियौँ।
हजुर।
अब यो कुनै म्याथमेटिकल कुरा त होइन, तर सामाजिक रूपमा हामीले विश्लेषण गर्दाखेरि अबको 2 वर्षभित्रमा मुलुकमा यो आन्दोलन सफल भएर रूपान्तरण हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
होइन, हजुर।
भोलि यो भएन भने तपाईँले भनेको थियो किन भएन भनेर चाहिँ नभन्नु होला होइन।
हजुर। हजुर।
त्यसपछि नै हाम्रो यो आन्दोलन त नियमित नै हुन्छ, तर हाम्रो अपेक्षा त्यो छ।
निरन्तर प्रक्रियागत रूपमा जाँदै गर्दाखेरि कतिसम्म सक्सेस हुन्छ भन्ने कुरा हो।
एक्ज्याक्टली। अब हामीले सफल हुने भने के, गर्ने भने के भन्ने प्रश्न होला।
हजुर।
हामीले सफल हुने भनेको के हो भने भ्रष्टाचारको अन्त्य हुनु पर्यो। भ्रष्टाचार कुनै पनि मुलुकमा कहीँ पनि जिरो भएर अन्त्य हुँदैन, तर भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ, भ्रष्टाचारीहरू दण्डित हुन्छन्, कानुनको शासन लागू हुन्छ, जसले गर्दाखेरि छिटपुट रूपमा भ्रष्टाचार भए पनि उनीहरूले सजाय पाइहाल्छन्।
हुँदैन। हजुर। हजुर।
तर हाम्रोमा चाहिँ भ्रष्टाचार छिटपुट होइन कि भ्रष्टाचार चाहिँ राज्यको मूल चरित्र बन्यो, सरकारको मूल चरित्र नै भ्रष्टाचार। अर्थात् सरकार र भ्रष्टाचारको बिचको सम्बन्ध यस्तो, त्यो नेक्सस यति जटिल भयो कि त्यसलाई छुट्याउनै सकिँदैन। सरकारी संरक्षण बिना भ्रष्टाचार हुँदैन, भ्रष्टाचार बिनाको सरकार परिकल्पना गर्न नसकिने भयो।
हजुर
त्यसैले हाम्रो आन्दोलनको सफलता भनेको भ्रष्टाचारको सन्दर्भमा चारवटा कुरामा निहित छ।
हजुर
पहिलो, भ्रष्टाचारको चारवटा स्रोत हुन्, मुख्य स्रोतहरू।
हजुर।
एउटा निर्वाचन। निर्वाचनमा पहिला त प्रतिनिधिले जो उम्मेदवार हो, उम्मेदवारी त पाउनकै लागि आफ्नो दललाई कुनै न कुनै नाममा पैसा दिनुपर्छ, चन्दा होस् जेसुकै भनेर दियोस्, चन्दाकै नाममा दिन्छ,
चन्दा दिएको हुन्छ। हजुर। भौतिक रूपमा पनि सहयोग हुन्छ, आर्थिक रूपमा पनि सहयोग हुन्छ, होइन?
राइट। त्यो चन्दा जसले बेसी दिन्छ उसले उम्मेदवारी पाउँछ, एक। दोस्रो, उम्मेदवार पाइसके पछाडि मतदाता किन्नु पर्यो। मतदाता किन्नलाई कार्यकर्ता परिचालन गर्नु पर्यो, गुन्डा परिचालन गर्नु पर्यो। यो सब जुन बोझ भत्तेर चुनावमा जुन सुरु हुन्छ र ठुलो पैसा धनराशि खर्च हुन्छ र सँगसँगै त्यहाँ छलकपट पनि सुरु हुन्छ। र लोकतन्त्रको चरित्रभन्दा हाम्रो निर्वाचन चाहिँ कम्प्लिटली फरक भयो, लोकतन्त्र जस्तै भएन यो।
हजुर हजुर
त्यसैले यसलाई डाक्टर गोविन्द केसीको भाषामा भन्दा यो लुटतन्त्र जस्तो भयो।
हजुर
पहिला पहिला डाक्टर गोविन्द केसीले लुटतन्त्र भन्दा मलाई ओहो कस्तो कडा कुरा बोल्या होला जस्तो लाग्थ्यो।
हजुर
अझै मलाई के लाग्छ, त्यो त कम पो बोल्या रहेछन् भन्ने जस्तो लाग्छ है। त्यसले हाम्रो निर्वाचन प्रणाली नै लुटतन्त्रमा आधारित भयो। जबसम्म यसलाई सुधार गर्न या समाप्त गर्न सकिँदैन, चुनाव हामीलाई निर्वाचन चाहिन्छ लोकतन्त्रमा, तर लुटतन्त्र रहित नभएको चुनाव
हजुर। निष्पक्ष रूपमा हुनु पर्यो, जहाँ कार्यकर्ता किनिनु भएन र एउटा कुनै पनि व्यक्ति या धनाढ्य व्यक्ति या त पैसावाला व्यक्तिले चाहिँ आफ्नो भोलिको दिन सुनिश्चित बनाउनको लागि टिकट पाउनु भएन, होइन?
निष्पक्ष हुनु पर्यो, भएन, राइट। र अहिले तपाईँले संसदमा भएका प्रतिनिधिहरूलाई हेर्नुहुन्छ भने सबै जोडाजोडी छन्, या त ती पार्टीका पावरफुल मान्छे हुन्, उनीहरूका श्रीमान श्रीमती नै छन्, या त पैसा दिने मान्छे छन्।
हजुर हजुर हजुर।
बिना पैसा उम्मेदवार भएर संसदमा पुगेका मान्छेहरू नभएका त होइन, तर कम छन्,
के त अब प्रतिपक्ष होस् या सत्तापक्ष या त अन्य कुनै राजनीतिक दलका व्यक्तित्वहरू बिचमा पनि पढे लेखेका मान्छेहरू पनि हुनुहुन्छ, पिएचडी गरेका मान्छेहरू पनि हुनुहुन्छ, होइन?
बहुत हुनुहुन्छ। हो हो
राजनीतिक हिसाबमा ज्ञान लिएका मान्छेहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रका ज्ञाताहरू पनि हुनुहुन्छ त्यहाँ। तर ती पढे लेखेका मान्छेहरूले चाहिँ स्थान नपाउने नेपालको राजनीतिमा त्यो बाहुल्यता देखिएको छ।
हो हो।
पुरानो चलनदेखि अहिलेसम्म आउनु, होइन, पुरानो राजनीतिक संस्कारदेखि अहिलेसम्म आइपुग्दाखेरि यो संस्कार बसेको हो या त अगाडि बढ्न पढे लेखेको मान्छेलाई दिँदैन, या त भिजन पेस हुँदैन, या त तिमीहरूले गर्न सक्दैनौ भन्ने एउटा ठुलो भ्रम फैलाइन्छ। के हुन्छ त यो?
यसले कस्तो राम्रो कुरा उठाइदिनु भयो। अहिलेका हाम्रा राजनीतिक दलहरू चाहिँ निजी कम्पनी जस्ता भए।
हजुर हजुर।
निजी कम्पनीमा निश्चित सेयर होल्डर हुन्छन्, उनीहरूकै हालीमुहाली हुन्छ। त्यो कम्पनी कसरी सञ्चालन गर्ने, नाफा कसलाई कति बाँड्ने, यी सम्पूर्ण कुरामा उसको मात्रै नियन्त्रण हुन्छ। अहिलेका राजनीतिक दलमा सीमित मान्छेहरूको नियन्त्रण छ। त्यो सीमित मान्छेको नियन्त्रण भएको कारणले यी राजनीतिक दलहरू प्राइभेट कम्पनी जस्ता भए। यो कल्चरले के गर्यो भने
प्राइभेट कम्पनी जहिले नाफामुखी हुनुपर्छ, नाफामुखी पनि हुनुपर्छ, आफू पनि सुरक्षित हुनु पर्यो, केही कुराहरू लुकाउनु पनि पऱ्यो, ट्याक्स खाली पनि गर्नु पऱ्यो, होइन?
आफ्नो आफू नाफामुखी पनि हुनु पर्यो, सेल्फ सेन्ट्रिक पनि हुनु पर्यो, होइन पर्यो, राइट। अनि यी सब कुरा गरिसकेपछि के हुन्छ भने तपाईँले अरू मान्छेलाई त्यहाँ इन्ट्री नै दिनुहुन्न, होइन? तपाईँको कम्पनी मलाई किन इन्ट्री दिने, तपाईँले पैसा कमाइरहनु भएको छ, होइन? त्यसरी यो पोलिटिक्सलाई चाहिँ जब प्राइभेट कम्पनी बनाइन्छ, समस्या त्यहीँनिर सिर्जना हुन्छ। हामीले चाहेको के हो भने यो पोलिटिक्स प्राइभेट कम्पनी हुनु भएन, अर्थात् यो सत्ताको दुरुपयोग गर्ने संयन्त्र बन्यो। यो दोस्रो बुँदामा म आउँदै थिएँ यो विषयमा, तर पहिलो बुँदा म सिद्ध्याउँ। मैले निर्वाचनको जुन कुरा गरिरहेको थिएँ त्यसमा पहिलो पक्ष मैले भने निर्वाचनको खरिद बिक्रीको कुरा गरेँ। दोस्रो पक्ष विदेशमा बस्ने 70 लाखभन्दा बेसी नेपाली नागरिक छन्, उनीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरिएको छ। अब यो मतदान एकदम सजिलो छ, एउटा एप्स बनाउन सेलफोनबाटै मत दिन सकिन्छ। तपाईँको नागरिकता नम्बरलाई युजर आइडी बनाइदिनुहोस्, तपाईँको थम्ब प्रिन्टलाई पासवर्ड बनाइदिनुहोस्, यो एउटा एप्स बनाएर गर्न सकिन्छ।
हजुर
यो खर्चालो पनि छैन, सहज हुन्छ। तर किन दिँदैनन् त यी सत्तामा बस्नेहरूले भन्दाखेरि ती विदेशमा बस्ने नेपालीहरूलाई यिनीहरूले किन्न सक्दैनन्,
हजुर
किनभने उनीहरू आफैसँग पनि दुई पैसा छ, उनीहरू मेहनत गरिरहेछन्, पढालेखा छन्, बुझेका छन्। तर यहाँको एभरेज भोटरहरूलाई उनीहरूले इन्फ्लुएन्स गर्न सक्छन्। त्यो इन्फ्लुएन्स कसरी छ भने 1990 पछाडि 2047 साल पछाडि मुलुकमा एकदम ठुलो दलीयकरण भयो, नागरिकहरूलाई दलभित्र राख्ने र मुलुकप्रतिको आस्था होइन कि दलप्रतिको आस्था सिर्जना गर्ने। आज नागरिकमा मुलुकप्रतिको आस्था कम छ, दलप्रतिको आस्था बेसी छ। यो जुन समस्या छ, यो समस्या चाहिँ सिङ्गो राजनैतिक संयन्त्र नै दूषित भएको समस्या हो। त्यसैले मैले यसमा आउनुभन्दा पहिला पहिलो पाटो सिद्ध्याएँ मैले निर्वाचनको कुरा चाहिँ यो दुईवटा पक्ष, विदेशमा बस्ने नेपालीलाई भोट दिने व्यवस्था गर्ने र यहाँभित्रको निर्वाचन चाहिँ निष्पक्ष, स्वस्थ र पैसा खर्च नगरी गर्ने गऱ्यो भने भ्रष्टाचार त्यहाँबाट समाप्त हुन्छ।
हजुर। हजुर।
पहिलो हाम्रो अभियानको सफलता त्यहाँनिर हुन्छ। त्यो भयो भने
भनेपछि विदेशमा बसेका नेपालीले नै भोट दिन पाउनु पर्यो, होइन?
पाउनुपर्छ, हो
त्यो भयो भने निष्पक्ष रूपमा चाहिँ भोट कसलाई जान्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ, होइन?
देखिन्छ। एटलिस्ट भोट किन्न सकिँदैन, होइन?
भोट किन्न सकिँदैन।
अब भ्रष्टाचारको दोस्रो कारण
अब यस्तो छ फेरि त्यसमा पनि मैले ठ्याक्कै डाक्टर साहबलाई अलिकति रोक्न चाहेँ। यो ठ्याक्कै विदेशमा बस्ने नेपालीहरूको नै आफन्त प्रियजनहरू जो घरमा हुनुहुन्छ या त आफन्तहरू हुनुहुन्छ जसले विदेशमा बस्ने नेपालीहरूको भनाइ मान्नुहुन्छ, त्यतिखेर त छान्ने यो नेता चाहिँ ठिक छ है भनेर उहाँहरूले भन्न सक्नुहुन्न, या त यो पुरानो ढाँचालाई चाहिँ अँगालेर लिएर घरको मान्छेहरू जानुहुन्छ या के हुन्छ, त्यो भोट चाहिँ फेरि उही घुमिफिरी रुम्जाटार भने जस्तो ती पुग्छ कि।
हो, यसमा के भयो भने हामीले 2072 सालभन्दा अगाडिसम्म हामी एउटा जनयुद्धमा थियौँ, माओइस्ट कन्फ्लिक्टमा थियौँ, पोलिटिकल इन्स्टेबिलिटीमा थियौँ र यिनै पोलिटिकल पार्टीहरूले नै नेतृत्व गर्लान् भनेर हामीले विश्वास गऱ्यौँ। र जब निर्वाचन भयो, पछिल्लो निर्वाचन भयो, त्यो निर्वाचनमा नागरिकहरूले विकल्प खोजेनन्। किन विकल्प खोजेन भने हिजो एउटा ठुलो द्वन्द्वबाट, सशस्त्र द्वन्द्वबाट आएका संविधान बनेको चाहिँ सबै कुरा भएको छन्, अब यिनै पोलिटिकल पार्टीले राम्रो नेतृत्व दिन्छन् है भन्ने विश्वास तपाईँ हामी सबैमा थियो नि। त्यसैले दुई तिहाईको बहुमत आएको हो नि। तर दुई तिहाईको बहुमत आएर सरकार बनिसके पछाडि हिजोका जुन विकृतिहरू थिए ती विकृतिहरू कम हुने होइन कि रात गुणा दिन चौगुना भने जस्तो बढ्न थाल्यो।
बढे संरक्षणको आधारमा विकृतिहरू बढे, होइन?
यस हो बढ्यो। यस पछाडि चाहिँ अब नागरिकहरूले के ठान्न थाल्यो भने अब विकल्प खोज्न थाले। अहिलेको कुरा चाहिँ यो। अब यो विकल्प किन खोजे भन्दा मैले भने भ्रष्टाचार नै अहिलेको सबभन्दा ठुलो समस्या भयो। त्यसले भ्रष्टाचारको एउटा पक्षमा हामीले कुरा गऱ्यौँ। भ्रष्टाचारको दोस्रो पक्ष के हो भने सत्ताको दुरुपयोग। सत्ताको दुरुपयोग विभिन्न किसिमले हुन्छ। एउटा राजनीतिक दल स्वयं आफैलाई निजी कम्पनी बनाइएको छ। दोस्रो, सत्तामा बसिसकेपछि त्यो सत्ताले आफ्ना नेता, कार्यकर्ता, आफ्ना आसेपासे सबलाई पाल्नुपर्छ अनि यसले गर्दाखेरि सत्ता दुरुपयोग हुन्छ।
हजुर।
अनि सत्ताले फेरि कस्तो गर्छ भने सबैले एउटाले अर्कोलाई संरक्षण गर्नु पर्यो।
हजुर।
तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँलाई निर्वाचन आयोगमा पनि आफ्नै मान्छे चाहिन्छ, किन भोलि निर्वाचन जित्नुपर्छ।
हजुर हजुर।
तपाईँले भ्रष्टाचारमा नसमताओस् भनेर अख्तियारमा पनि आफ्नै मान्छे चाहिन्छ, सेक्युरिटी पनि राम्रो छैन पुलिसमा पनि आफ्नै मान्छे चाहिन्छ, मुद्दा पऱ्यो भने निर्णय पनि आफ्नो पक्षमा छ, न्यायालयमा पनि आफ्नो मान्छे चाहिन्छ, होइन?
न्यायालयको कुरा पनि भइरहेछ पछिल्लोचोटि, होइन?
भइरहेछ,
विरोधाभास निर्णय भएको छ, होइन?
भएको छन् हो। अनि कहिलेकाहीँ यस्ता हुन्छन्, सबै न्यायाधीशहरूले एकै निर्णय दिँदैन, तर अहिलेको जुन स्थिति देखिँदैछ यो अलिक फरक छ, किनकि राजनीतिक रूपमा जुन किसिमको हस्तक्षेप अदालतमाथि भइरहेको छ नियुक्तिमा, त्यसले एउटा ठुलो समस्या देखा पर्यो।
हजुर हजुर
त अब यो सबै समस्यालाई कसरी समाधान गर्ने त भन्दाखेरि हामीले दुईटा विकल्प दियौँ।
हजुर।
एउटा विकल्प पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गरौँ। त्यो सम्पत्तिको छानबिन यो सरकारले गर्दैन, अख्तियारले गर्दैन। अब केले गर्ने भन्दाखेरि एउटा नागरिक आयोग बनाऊ, जुन स्वतन्त्र व्यक्तिहरूको तर पावरफुल बनाऊ, र त्यो नागरिक आयोगका व्यक्तिले त्यो प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कि जोसुकै होस्, करप्सनको चार्जमा इन्भेस्टिगेसन गर्न पाउने, छानबिन गर्न पाउने, मुद्दा चलाउन पाउने, जेलमा हाल्न पाउने, निर्णय गर्न पाउने अधिकार दियो। त्यो अधिकार एक्सर्साइज गर्ने नागरिक कमिसन भएपछि मात्रै के हुन्छ भने जसले भ्रष्टाचार गरेको छ भने त्यस्ता राजनीतिज्ञहरूले क्लिन चिट पाउँछन्। हामीलाई क्लिन चिट भएको राजनीतिज्ञ आज चाहिएको छ। त्यो भयो भने मुलुकलाई एउटा त्यसले राम्रो दिशा
त्यो क्लिन चिट पाउने राजनीतिज्ञहरूको सम्भावना छ होला नेपालमा?
मैले देखाएको छैन, केही थोरै होला नि, तर मैले देखाएको छैन। त्यसैले यी हामीले भनेको यो सरकारलाई तिमी आफै बनाऊ नि त सिटिजन कमिसन, तिमीसँग त्यो ताकत छ भने। तर यो सरकारले बनाउँदैन, किनभने यिनीहरू सबै भ्रष्टाचारमा डुबेका छन्।
यस्तो पनि भयो कि डाक्टर साहब, हामी धेरै अन्तर्मुखी भयौँ कि होइन, अर्काले गरिदिन्छ अनि गरौँ भन्ने टाइपको त्यो पनि भयो कि।
राइट, हो, त्यो भयो, त्यो हुनु पनि पर्छ कतिपय अवस्था, किन यो इलेक्टेड गभर्मेन्ट हो नि, दुई तिहाईको सरकार हो नि, यसले त चाहे पनि गर्न सक्छ नि।
हजुर हजुर। हामी धेरै कुरामा छौँ, हामी पासपोर्ट बनाउनुदेखि लगेर होइन, हाम्रो आफ्नै नागरिकताको कुरा पनि आइरहेछ अहिले होइन, धेरै कुराहरू भइरहेछ नि त।
हो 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 हो
जस्तो राष्ट्रिय परिचय पत्र बाँड्ने कुरा भइरहेछ, त्यो कुरा पनि छ।
हो हो
हामी आफै आफ्नै तरिकाले पैसा छाप्न सकिरहेका छैनौँ होइन, होइन, धेरै कुराहरू।
छैनौँ। यी सब राष्ट्रियताको सवालमा म यी सब कुरामा आउँछु।
हजुर।
त्यसले गर्दा के भयो भने यो सरकारले गर्न सक्दैन भन्ने कुरा क्लियर भयो। त्यसैले यो नागरिक आयोग बनाउनका लागि अब हामीले यो सरकारलाई जबसम्म हटाउन सक्दैनौँ तबसम्म नागरिक आयोग बन्दैन।
दुई तिहाई सरकार त फेरि मजबुत हुन्छ नि, हटाउन गाह्रो छ होइन, हटाउन गाह्रो होला।
मजबुत हुन्छ, मजबुत हुन्छ। त्यसैले एकदमै गाह्रो हुन्छ। तर सबभन्दा ठुलो शक्ति त नागरिकै हो नि।
हजुर
नागरिकले चाह्यो भने शान्तिपूर्ण रूपमा, हिजो पनि जनआन्दोलनकै माध्यमबाट परिवर्तन भएका हुन् नि, फेरि अर्को जनआन्दोलनको आवश्यकता भयो जसलाई हामीले नागरिक आन्दोलन भन्यौँ। त्यसैले हामीले चैत 8 गतेबाट हामी नागरिक आन्दोलनमा छौँ।
हजुर
यो नागरिक आन्दोलनको उद्देश्य के हो भने यो सरकारलाई सत्ताबाट हटाउने शान्तिपूर्ण रूपमा, हामी हतियार बोक्दैनौँ, ध्वंसात्मक काम गर्दैनौँ, तर यो सरकारले गरेका गलत कामहरूको कारणले अब यो सरकार सत्तामा बस्न नैतिक रूपमा पनि यो हुँदैन।
हजुर हजुर। विचारको द्वन्द्वबाट उनीहरूलाई निरुत्साहित पार्छौँ भन्ने एउटा होइन।
एक्ज्याक्टली। त्यसैले सरकारलाई हटाइसके पछाडि हामी नागरिक सरकार बनाउँछौँ। त्यो नागरिक सरकार भनेको समाजले पत्याएका व्यक्तिहरू, निष्कलङ्कित व्यक्तिहरू। तर त्यो नागरिक सरकारमा बस्नेलाई पनि नागरिक आयोगले कारवाही गर्न सक्छ है, उसले पनि भ्रष्टाचारमा लाग्नु हुँदैन, किन ऊ चाहिँ सरकारमा बस्न साथ जे पाए त्यही गर्न पाउने होइन।
हजुर। अब एउटा त्यो राजनीतिक भिजन, यहाँ राजनीति गर्नको लागि जेल जीवन बिताउनुपर्छ, लामो समय चाहिँ राजनीति गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने तपाईँहरूको भिजनमा देखिएन।
हजुर, त्यस्तो जरुरी छैन। अबको राजनीति भनेको के हो भने हामी त यो नेपालका लागि नेपाली अभियानले राजनीतिकै परिभाषा खोजिरहेछ। अहिले मुलुकमा भइरहेको राजनीति चाहिँ सत्तामा पुग्नको लागि जे गरे पनि हुने, काङ्ग्रेस र माओवादी मिलेर इलेक्सन लड्ने, यस्तो पनि राजनीति हुन्छ, लड्ने, अनि कम्युनिस्ट र राजतन्त्रवादी मिल्ने फेरि
काङ्ग्रेस र माओवादी मिलेर स्थानीय चुनावको इलेक्सन लडे, राजतन्त्रवादी मिलेर फेरि चुनाव जित्ने, जसरी पनि आफ्नो पक्षमा भोट ल्याउनु पर्यो।
चुनाव जित्ने हो, सत्तामा जसरी पनि पुग्ने, यो राजनीति होइन। यो भनेको चाहिँ व्यथिति हो।
बेथिति
राजनीति भनेको चाहिँ के हो भने तपाईँ संविधानभित्र बस्नुहोस्, संविधानका मूलभूत सिद्धान्त हुन्छन्, संविधानवादभित्र बस्नुहोस्, कानुनको शासनभित्र बस्नुहोस् र कानुनको शासनका आधारमा शासन गर्नुहोस्।
भनेपछि यो संविधान सभाको चुनावको लागि संविधान परिवर्तन गर्नुपर्छ या त सङ्घीयता लागू गर्नुपर्छ र शिक्षा नीति चाहिँ चेन्ज गर्नुपर्छ, हरेक जनजाति या जातिहरूले चाहिँ पाउने अधिकारहरू सुनिश्चित हुनुपर्छ भनेर युद्ध गर्नुभएका 10 वर्षसम्म युद्ध गरेर 17,000 नेपालीले आफ्नो ज्यान आहुति दिनुभएको चाहिँ बेकार भयो नि त।
त्यसको उपलब्धि के भयो? एउटा मात्रै सिम्पल प्रश्न नि, उहाँहरूको जुन 40-41 बुँदे माग राखेर जुन जनयुद्ध सुरु भएको थियो त्यसमध्ये कतिवटा उहाँहरूले पुरा गर्नुभयो?
हजुर हजुर।
उहाँहरू त सरकारमै हुनुहुन्छ, कहिले पनि पुरा गर्नु भएन नि।
आखिर विलय हुनै रहेछ।
हो, उहाँहरू खालि के थियो भने उहाँहरूलाई सत्तामा पुग्नु थियो,
हजुर।
उहाँहरूसँग यो मुलुकलाई रूपान्तरण गर्ने भिजन थिएन। सत्तामा पुग्नका लागि सस्तो लोकप्रियता बटुल्ने, समाजमा द्वन्द्व सृजना गर्ने, समाजलाई अस्थिर बनाउने र त्यहाँभित्र खेलेर सम्पत्ति आर्जन गर्ने, यो किसिमको लालसाबाट उहाँहरू अगाडि आउनुभयो। त्यसलाई म पोलिटिकल भिजन भन्दिनँ। पोलिटिकल भिजनले मुलुकलाई क्लिन अप गर्छ, पोलिटिक्सलाई क्लिन अप गर्छ, पोलिटिक्सलाई रुल अफ लभित्र ल्याउँछ, आफूलाई पनि कानुनको शासनभित्र राख्छ, आफूमाथि पनि कारवाही हुनको लागि नेताहरू तयार हुन्छन्। त्यो चाहिँ हो पोलिटिक्सको नाम। पोलिटिक्सले एउटा गुड गभर्नेन्स दिन्छ, असल शासन दिन्छ। उहाँहरू त असल शासनमा व्यतिथिका नायक बन्नु भएको छ।
हजुर
त्यसैले आज राजनीतिलाई नै परिभाषित गर्नुपर्ने जुन आवश्यकता आएको छ त्यो नेपालका लागि नेपाली अभियानको एउटा पक्ष त्यो पनि हो।
हजुर।
त्यसले अर्को पक्ष के छ भने आज किन भ्रष्टाचार छ मुलुकमा भन्दाखेरि किन एउटा कर्मचारीले भ्रष्टाचार गर्छ भन्दा हेर्नुहोस्, सरकारी अस्पतालमा गएर उपचार गर्न सक्ने अवस्था छैन, सरकारी स्कुलमा कसैले पनि छोराछोरी पढाउन सक्ने अवस्था छैन।
हजुर।
आज जो गरिबहरू जोसँग कुनै विकल्प छैन त्यो सरकारी स्कुलमा लगेका छन्।
आफूले भोगेको जीवन भोग्नु नपरोस् सन्तानले भन्ने चाहना हुन्छ।
केही सरकारी स्कुल त राम्रा छन्, फेरि यसको अर्थ यो होइन कि यसलाई सबै खत्तम छन् भन्ने छैन। स्थानीय मानिसहरूले, केही राम्रा प्राध्यापकहरूले, टिचरले बहुत मेहनत गरेर केही सरकारी स्कुललाई राम्रो बनाएका छन्। तर समग्रतामा भन्दैछ, समग्रतामा सरकारी स्कुलमा कसैले पनि आफ्ना छोराछोरीलाई राख्ने अवस्था आज छैन,
सरकारी स्कुलमा पढाउने टिचरहरूकै छोराछोरी पढाउनुहुन्न।
पढाउँदैनन्।
हजुर
त्यसले गर्दाखेरि समाजको रूपान्तरण भनेको चाहिँ के हो भने स्वस्थ र शिक्षित जनशक्ति भएपछि मात्रै समाजमा रूपान्तरण हुन्छ।
हजुर
तपाईँले समाजको एउटा ठुलो हिस्सालाई चाहिँ गरिबीमा राख्नु भएको छ, शिक्षाको अवसरबाट वञ्चित गर्नुभएको छ, त्यो सरकारी स्कुलमा एडमिसन गर्दैमा एडमिसन चाहिँ 95% भयो भन्दैमा हुँदैन क्या, त्यसको क्वालिटी पनि चाहियो नि।
हजुर। हजुर।
अनि स्वास्थ्य उपचार पाउन नसक्ने अवस्था छ। यस्तो अवस्थामा मुलुकलाई राखेर रूपान्तरण हुँदैन। त्यसले अहिलेको सत्ता कस्तो भने शिक्षा र स्वास्थ्यमा नै व्यापार गरिदिने, चरम व्यापारीकरण। त्यसले डाक्टर गोविन्द केसी किन उभिए त, किन यत्रो अनसन गरे त, किन हामीले डाक्टर केसीलाई समर्थन गऱ्यौँ भन्दाखेरि शिक्षा र स्वास्थ्य एउटा महत्त्वपूर्ण पक्ष, प्रत्येक नागरिकको जीवनसँग सम्बन्धित छ।
हजुर
त्यसमा सुधार भएन भने मुलुकका कुनै पनि कुरामा सुधार हुँदैन। र आज भ्रष्टाचारको एउटा ठुलो स्रोत त्यो हो। त्यसैले हामी के चाहन्छौँ भने प्राइभेट हस्पिटल, प्राइभेट स्कुलहरू हुनुपर्छ, तर प्राइभेटभन्दा पब्लिक हस्पिटल, सरकारी अस्पताल र सरकारी स्कुल त्योभन्दा गुणस्तरीय, निःशुल्क र सर्वसुलभ हुनुपर्छ।
हजुर। कम्पिटिसन एकदम चाहिँ समानान्तर होस्,
होइन, पब्लिक अझ राम्रो हो। तपाईँ हेर्नुहोस् न, युरोपमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, प्राइभेट स्कुलहरूभन्दा पब्लिक स्कुलहरू धेरै राम्रा छन्,
तर पनि प्राइभेट पनि चलिरहेछन्।
चल्छन्। किनभने
यहाँ त फेरि यस्तो हुन्छ नि त, सबैभन्दा बढी मै कमाउँ भन्ने एउटा धारणा छ नि त नेपालीहरू बिचमा, होइन?
हजुर हजुर हो,
त्यो मनोवृत्ति छ कि छैन, देख्नु भएको छ कि छैन, तपाईँले बुझ्नु भएको छ कि छैन, ऊभन्दा चाहिँ मैले बढी कमाउनु पर्छ भन्ने एउटा मनोवृत्ति त होला नि त, होइन?
अब त्यो छ। तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो। हाम्रो समाज बिग्रेको त्यही कारणले। कमाउनु पर्छ, कमाउने राम्रो कुरा हो, तर कमाउने कसरी भने तपाईँको आफ्नो सिपले, क्षमताले, मेहनतले हो। चाकडीले, चाप्लुसीले, राज्य संयन्त्रलाई दुरुपयोग गरेर, घुस खाएर, प्रचार गरेर, सेटिङ गरेर, भूमाफियाको काम गरेर, अनि प्रोजेक्टहरूमा चाहिँ सेटिङ गरेर कमिसन खुवाएर होइन। यहाँ कमाउने कसरी क्षमता छैन, गुन्डागर्दी गर्ने, चाकडी गर्ने, नेतालाई रिझाउने, नेता पनि त्यस्तै नै छन् नि फेरि। अनि गलत काम गरेर कमाउने जुन प्रवृत्ति मुलुकमा बढ्यो, त्यसले राम्रो पक्ष, मेरिट सिस्टम, मान्छेको क्वालिटी, मेहनत भन्ने कुरालाई समाप्त पार्दियो। आज त्यही भएर नेपाली समाज ज्यादै ठुलो सङ्कटमा छ।
त्यही भएर पनि अहिले शिक्षित प्रतिभावान व्यक्तित्वहरू चाहिँ विदेशिनुको कारण चाहिँ देशप्रतिको आशा चाहिँ निराशामा परिणत भएर हो।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। आज प्रत्येक तपाईँ हामीले नै हेरौँ, तपाईँ हाम्रा छोराछोरी, बहिनी भाइहरू अलिकति पढिसकेपछि उनीहरूको टार्गेटै के छ कि अमेरिका जान्छु कि युरोप जान्छु, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, उसको टार्गेटै त्यहीँ छ, होइन?
अस्ट्रेलिया जान्छु कि
अब तपाईँले मुलुकको शिक्षित र आशा लाग्दो जनशक्ति चाहिँ विदेशमा पठाउने, अनि त्योभन्दा अर्को जनशक्ति नेपालमा अवसर पाएन, जागिर पाएन, सबै गल्फमा जान्छ, अनि केही इन्डियामा पनि गएर काम गर्छ। अनि मुलुकमा कसले बनाउने मुलुक?
अरौटे भरौटेहरू अलिक पछि लाग्छन्, अनि त्यसपछि
हामी जस्ता बुढापाका, हामी त बुढापाका भइसक्यौँ भन्नुहोस् न, 50को एजका मान्छेहरू भनेका त त्यो
तपाईँले भन्न खोज्नु कि अरौटे भरौटेहरू पछि लाग्छन् अनि तिनीहरूले नै नेतालाई उकासिरहन्छन्, अब यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, यो गरिदिनु पऱ्यो, त्यो गरिदिनु पऱ्यो भने आसेपासेले चाहिँ बिगारे भन्ने सोच र तपाईँको भनाइ पनि त्यही होला।
हो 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 राइट राइट हो हो। यो मुलुकमा रिसोर्सेस नभएको पनि होइन, यो मुलुकमा सम्भाव्यता नभएको पनि होइन, राइट, सम्भाव्यता नभएको पनि होइन, तर भ्रष्टाचारको कारणले यी सबै कुरा बिगार्यो।
पूर्वको स्विजरल्यान्ड भनिन्छ होइन, होइन?
त्यो भ्रष्टाचार भएपछि के हुन्छ नि, राज्यमा जताततै आफ्नै मान्छे मात्रै चाहिन्छ, किन आफूलाई संरक्षण चाहियो नि, राइट।
भर्खरै देख्यो टियुमा, टियुको पदाधिकारी।
जताततै त्यो मात्रै, जताततै तपाईँ कुनै ठाउँै छैन, तपाईँले स्वच्छ प्रतिस्पर्धा गरेर तपाईँ कहीँ केही पाउनु नै हुन्न। यस्तो जर्जर अवस्थालाई अब या त सहने कि यस्तो सत्तालाई अन्त्य गर्ने, हामीसँग दुईवटा मात्रै चोइस छ। त्यसले हामीले हाम्रो आन्दोलनले के भन्यो भने अब यसको अन्त्य जरुरी छ।
अब ग्रास लेभलको जनताले त यो कुरा बुझ्नु भएको छैन होला।
हजुर,
त्यहाँसम्म पुग्नको लागि उनीहरूलाई झकझक्याउनको लागि, उनीहरूलाई सुनिश्चित बनाउन, अब भोलिको दिन चाहिँ सुन्दर भविष्य बनाउनको लागि या सुन्दर नेपाल बनाउनको लागि नेपालका लागि नेपाली अभियानले चाहिँ के गर्छ त?
हाम्रो अभियानका विभिन्न चरणहरू छन्। अहिले हामी पहिलो चरणमा छौँ। पहिलो चरणमा हाम्रा एजेन्डाहरू यी हुन्, हामी यो विषयमा काम गर्दैछौँ। हामी सबै नेपाली नागरिकहरू विचार, दल, आस्थाभन्दा माथि उठेर नागरिक भएर मुलुक जोगाउँ, भ्रष्टाचारको विरुद्धमा लडौँ भनेर एउटा चेतनामूलक कार्यक्रम गर्दैछौँ यो पहिलो चरणमा।
चेतनामूलक कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर
अब अलिकति राजनीतिक दलतिरको जोडिएका कुराकानी गरौँ। रविन्द्र मिश्र लामो समयदेखि पत्रकारिता गरेर आउनुभयो, उद्धव थापासँग मिल्नुभयो, होइन?
हजुर, हो हो, उज्जवल थापा।
उज्जवल थापा, उज्जवल थापासँग पनि मिल्नुभयो, होइन?
हजुर
उज्जवल थापासँग मिल्नुभयो, फेरि तँभन्दा म वीर भन्ने टाइपले उहाँहरू छुट्टिसक्नुभयो, होइन?
हजुर हजुर,
समग्र देशको बारेमा उहाँहरूको पनि यो अभियान भ्रष्टाचार विरोधी नै हुन्छ। हरेक राजनीतिक दलको एजेन्डा पक्कै पनि भ्रष्टाचार विरोधी होला, होइन?
हो हो,
धेरैजनाको, धेरै राजनीतिक दलहरूको। त्यस पछाडि माओवादी पार्टीमा पनि चिरा चिरा हुनुभएको छ। वैद्य वैद्य माओवादी एकतिर लबिङ गरिराख्नु भएको छ, विप्लव माओवादी अर्कोतिर सङ्घर्ष गरिराख्नु भएको छ, क्रान्तिका कुरा गर्नुहुन्छ।
राइट। हो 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 हो।
हिजो 10 वर्षको क्रान्तिले उहाँहरूलाई पुगेको छैन, अझै क्रान्तितिर लागि पर्नु भएको छ। रविन्द्र मिश्रको पार्टी पनि छुट्यो, यता बाबुराम भट्टराईले छुट्टै नयाँ शक्ति खोल्नुभयो, नयाँ शक्ति गएर अहिले फेरि उपेन्द्र यादवको पार्टीसँग विलय भयो। या त्यो जरुरत थियो या त केही स्वार्थपूर्ति गर्नु थियो या अरू केही थियो, त्यो भोलिको कुरा हो, त्यसको पाटो भोलि आउला होइन। यी सबै राजनीतिक दलहरू चाहिँ किन यसरी जुलमुलाइरहेका छन्, किन फुटिरहेका छन्, किन देश बनाउनेतिर लाग्दैनन्, किन आफै मात्र बनिन लाग्छन् भन्ने यो प्रश्न पनि अहिले एक प्रश्न खडा भइसक्यो जनतामाझ।
एकदमै स्वाभाविक प्रश्न हो, किनभने अहिलेसम्म जति पनि दलहरू सत्तामा बसे तिनीहरू काहीँ न काहीँ चुकेका छन्।
हजुर।
मूलत उनीहरू भ्रष्टाचार र राष्ट्रियताको मामलामा चुकेका छन् र उनीहरूलाई कुनै न कुनै किसिमले सत्तामा जानु छ।
हजुर।
त्यसले गर्दा उनीहरूका बिचमा समीकरण हुने, फुट्ने, जुट्ने काम भइरहन्छ।
हजुर।
यसले मुलुकलाई अब रूपान्तरण गर्ने दिशामा खासै योगदान पुर्याउन सक्दैन।
हजुर।
जहाँसम्म यहाँले विवेकशील साझाको कुरा सोध्नुभयो, रविन्द्र मिश्रजी र उज्जवल थापाजीको कुरा सोध्नुभयो, त्यो पार्टीलाई एकीकरण गर्ने, मिलाइदिने क्रममा मेरो पनि एउटा महत्त्वपूर्ण भूमिका थियो।
हजुर। हजुर। हजुर।
वास्तवमा मैले यी दुईजनालाई नेगोसिएट गरेर यो दुईवटा पार्टी मिलाइदिएको हो।
हजुर।
तर दुर्भाग्य नै भन्नुपर्छ उहाँहरू सँगै हिँड्न सक्नु भएन। यसले एउटा ठुलो प्रश्न जन्मायो के त
बौद्धिक स्तरका व्यक्तित्वहरूले खुलेको पार्टी पनि फुट्दो रहेछ, आखिर स्वार्थपूर्ति नहुँदाखेरि फुट्दो रहेछ भन्ने कुरा त जनमासमा पर्यो।
फुट्दो रहेछ हो।
अब जुनै जोगी आए पनि कहाँ चिरिएको भन्ने भयो, तर तपाईँहरूको अभियान मात्र हो, राजनीति होइन।
र हाम्रो राजनीति होइन, हामी राजनीतिक दल होइनौँ।
हजुर।
तर एउटा कस्तो हुन्छ भने हामी के ठानिरहेछौँ भने यी सबै राजनीतिक दलहरू उहाँहरूले अब आफूलाई आत्मसमीक्षा गर्ने बेला आयो, ढिलो भइसक्यो।
हजुर।
उहाँहरूले राजनीतिक दल खोलेर त्यसको अध्यक्ष या के हुँदैमा म प्रधानमन्त्री भइहाल्छु, मन्त्री हुँदै हुन्छु, म नै नेता हुँ भन्ने ख्वाब अब छोड्नुपर्छ। अबको नेतृत्व भनेको समाजले पत्याएको व्यक्ति मात्रै हुन्छ र त्यो आन्दोलनबाट मात्रै जन्मिन्छ। अब पार्टी खोलेर नेता जन्मिँदैन।
भनेपछि नेपालमा अझै पनि जनआन्दोलन हिंसात्मक नहोला, त्यो अपेक्षा पनि नगरौँ, होइन, त्यो अपेक्षा पनि नगरौँ।
नगर्नु हो, राइट,
अब अहिंसाको बाटो अँगालेर होइन देशमा चाहिँ क्रान्ति गर्न जरुरी छ, बौद्धिक क्रान्ति या त
हो हो। हामीले यसलाई रूपान्तरण भनेका छौँ।
रूपान्तरण।
सामाजिक राजनैतिक रूपान्तरण चाहिएको छ। त्यसैले अब यो रूपान्तरण गर्ने भनेको नागरिक आन्दोलनबाट मात्रै सम्भव छ।
कति वर्ष लाग्छ? 2 वर्ष त तपाईँले म्यान्डेट पनि तोकिसक्नु भएको छ।
हजुर,
2 वर्ष चाहिँ हामी चेतना फैलाउने काम मात्र गर्छौँ भन्नुभएको छ।
होइन, 2 वर्षमा त हामी यो सफलै बनाउँछौँ।
2 वर्षमा सफल बनाउनुहुन्छ। अब यो सफल 2 वर्ष तपाईँले बनाउँछौँ भनेर राख्दाखेरि धेरै पार्टीहरूको, सानसाना पार्टीहरूको नेताजीहरूसँग चाहिँ कुरा गर्ने अवसर पनि जुटेको छ र कुराकानी कहिले चिया गफ होला, कहिले इन्टरभ्यू होला होइन।
हजुर, राइट राइट।
उहाँहरूले पनि भन्नुहुन्छ अब हामी झकझक्याएर सत्ता पल्टाएरै छोड्छौँ, धर्मनिरपेक्षता भएको छ, विश्वको एकमात्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र थियो नेपाल, यसलाई चाहिँ हामी हिन्दू राष्ट्र चाहिँ बनाएरै छोड्छौँ, लबिङ गरिराख्नु भएको छ। राप्रपा मात्र होइन, अन्य दलका नेताहरू पनि हुनुहुन्छ, अन्य दलहरू पनि रहेछन् होइन, जो चाहिँ हिन्दू धर्म चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर लागि पर्नु भएको छ।
राइट
यता चाहिँ प्रधानमन्त्रीज्यूहरू चाहिँ सत्तापक्षका व्यक्तित्वहरूको चाहिँ एउटा व्यक्तित्वहरूलाई चाहिँ एउटा आरोप पनि लागेको छ, होली वाइन काण्ड होइन, यसको बारेमा पनि केही छ त, के छ यो, के भएको अहिले चाहिँ धर्मनिरपेक्षमा भन्दैमा अरू धर्मलाई संरक्षण गरे हो या त चाहिँ साँच्चै नै धर्मनिरपेक्ष राष्ट्र चाहिँ कायम हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ, यसको विषयमा चाहिँ नेपालका लागि नेपाली अभियानले चाहिँ के भन्छ त, यसको मूलभूत उद्देश्य?
राइट राइट। यो राइट होइन, हाम्रो धारणा स्पष्ट छ। नेपाली माटोको हाम्रो इतिहासको सबभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि हाम्रो माटोमा जन्मिएको हिन्दू धर्म, हाम्रो माटोमा जन्मिएको बुद्ध धर्म, हाम्रो माटोमा जन्मिएको मुन्दुम, किराँत लगायतका सभ्यता र संस्कृतिहरू हजारौँ वर्षसम्म यी सभ्यता र संस्कृतिहरू सहिष्णु भएर एकै ठाउँमा बसे।
हजुर। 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 हजुर।
त्यसैले हामीले हिन्दू धर्म मात्रै भन्यौँ भने अरू सभ्यता र संस्कृतिलाई तिरस्कार गरिन्छ।
हजुर।
हाम्रा आफ्ना धर्म, संस्कृति र परम्पराहरूलाई हामीले समग्र रूपमै जोगाउनुपर्छ,
हजुर। तर यही धर्म हुनुपर्छ भन्ने पार्टिकुलरली छैन केही पनि।
तर जरुरी छैन।
हजुर।
तर हामीले के कुरा बिर्सिनु हुँदैन भने प्रत्येक धर्म र संस्कृतिमा भएको जुन अन्धविश्वासको पना छ अर्थात् विभेदकारी सोचाइ छ, त्यो सोचाइलाई चाहिँ हटाउनुपर्छ। हामीले विभेदकारी संस्कृति र धर्मको निर्माण गर्नु हुँदैन। त्यसले नेपालमा यी धर्महरू हिन्दू, बुद्ध, मङ्गोल, किराँत लगायतका सभ्यता र संस्कृतिहरूलाई समाप्त पार्नका लागि आर्थिक प्रलोभनमा आधारित होली वाइन या इसाईकरणको काम सुरु भएको छ।
हजुर।
त्यो इसाईकरणले चाहिँ, त्यो होली वाइनले चाहिँ हाम्रो पुरै सभ्यता र संस्कृतिलाई नै चुनौती दियो। त्यो सभ्यता र संस्कृतिलाई चुनौती दिएको कारणले गर्दाखेरि आज हामी राष्ट्रियताको दृष्टिकोणले आज सङ्कटमा छौँ।
हजुर।
यो किन मैले भनिरहेको छु भन्नुहुन्छ भने हामीले हाम्रो ग्लोबल इकोनोमीका आधारमा मुलुकलाई विश्लेषण गर्नुपर्छ।
हजुर।
नेपाल एउटा यस्तो राम्रो ठाउँमा छ कि दुईटा ठुलो अर्थतन्त्रको बिचमा छ, भारत र इन्डियाको बिचमा।
हजुर। हजुर।
यी दुईटा अर्थतन्त्रलाई नेपालले कनेक्ट मात्रै गराउन सक्यो भने हामीले धेरै ठुलो आर्थिक लाभ र रूपान्तरण गर्न सक्छौँ। तर यो दुईटा मार्केटलाई कनेक्ट गराउन साथ त्यसको असर के हुन्छ भने अमेरिका र युरोपलाई असर पर्छ।
हजुर।
आज अमेरिका र युरोपले मात्रै झन्डै युरोपले विश्व अर्थतन्त्रको 33% र अमेरिकाले 21-22% लिन्छन्।
हजुर। हजुर। हजुर।
भन्नुहोस् न, झन्डै यिनीहरूले 50% भन्दा बेसी त अमेरिका र युरोपको मात्रै विश्व अर्थतन्त्रमा छ।
हजुर।
त्यो चाहिँ खुम्चिएर कहाँ आइपुग्छ भने युरोप 19-20 आउँछ र अमेरिका 14-15 आउँछ।
हजुर। हजुर।
त्यो हुनसाथ उनीहरूको अर्थतन्त्र पनि कमजोर हुन्छ, बजार पनि कमजोर हुन्छ र उनीहरूको प्रविधिमा पनि असर पर्छ।
हजुर।
यी सम्पूर्ण कारणले गर्दाखेरि इन्डिया र चाइनालाई कनेक्ट हुन नदिनका लागि युरोपियन र अमेरिकनहरूले जुन जाल परिपञ्च रचेका छन् त्यो परिपञ्चको एउटा नाम हो होली वाइन।
हजुर। हजुर। हजुर।
त्यसले
तपाईँ त अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि होइन,
हजुर
कुनै पनि देशले गरिरहेको राम्रो प्रगतिमा अन्य देशहरूले डाहा गर्छ?
गर्छ। किन गर्छ भने यो हामीले ग्लोबल पोलिटिक्सलाई हेर्नुपर्छ, हिस्ट्रीलाई हेर्नुपर्छ। यस्तो धेरै भएको छन्। इन्डिया र चाइनाको कनेक्सन, यिनीहरूले व्यापार गर्ने कुरो खालि प्लेनबाट मात्रै गर्न सक्दैन, यिनीहरूलाई ल्यान्ड को रुट नै चाहिन्छ।
हजुर। चाहियो,
त्यो ट्रेनबाट होस् या अरू कुनै किसिमले होस्, ल्यान्ड रुट चाहिन्छ, बाटो चाहिन्छ। त्यो भनेको नेपाल नै सबैभन्दा फिजिबल नेपालै हो यिनीहरू दुइटालाई कनेक्ट गर्ने
सबैभन्दा सजिलो। हजुर। भनेपछि आर्थिक रूपमा पनि हामी सबल हुने रहेछौँ त्यो हिसाबले।
हो। यसले ठुलो फड्को मार्छ। तपाईँ भन्नुहोस् न, नेपालका 4-5वटा ठाउँमा 10-12 लेन 10-12 लेनका बाटो बनाएर इन्डिया र चाइनालाई कनेक्ट गर्ने, त्यसले नेपालको इकोनोमी जनजीवनमा कहाँबाट कति ठुलो असर पार्छ। तर यो
त्यो मात्रै होइन, हामी हाम्रै प्राकृतिक सम्पदाहरूलाई सदुपयोग गरेर पनि त अगाडि बढ्न सक्छौँ होला।
धेरै अवसर छ। तर यो किन हुन दिइँदैन भने जहिले पनि यहाँ कन्फ्लिक्ट सिर्जना गर्ने, यहाँ दुई तिन किसिमका कन्फ्लिक्ट ल्याएर, एउटा माओवादी कन्फ्लिक्ट जसले यो मुलुकलाई धेरै पछाडि पार्यो।
हजुर। हजुर। हजुर।
माओवादी कन्फ्लिक्ट मेन स्ट्रिम हुन थालिसके पछाडि एथनिक कन्फ्लिक्ट सुरु गरियो, या अथवा जातीय राज्यको कुरा अगाडि आयो, भ्रम फैला, त्यसमा डिफिट भन्ने संस्थाले सबभन्दा बेसी पैसा खर्च गर्यो।
भ्रम फैलाइयो। हजुर।
अब त्यो पनि असफल भयो।
हजुर।
अब होली वाइनका नाममा इसाईकरण सुरु भएको छ। त्यसैले हामीले कसरी हेर्नुपर्छ भने यो मुलुकको राष्ट्रियता आज धेरै कारणले सङ्कटमा परेको छ। यही आधारमा हामीले नेपालका लागि नेपाली अभियानले राष्ट्रियतालाई बचाउने र भ्रष्टाचारलाई निर्मूल गर्ने, यो दुईटा कुरा गर्न सक्यो भने मात्रै यो मुलुक बच्छ।
हजुर।
यो मुलुक जब बस्दैन, तपाईँ हामीसँग तपाईँ धेरै होला नि,
त्यस पछाडि हुने कुराहरू धेरै होला नि, त्यस पछाडि फिजीकरण होला, या त सिक्किम जस्तो चाहिँ विलय होला, या त अरू केही पनि होला, अरू विकल्पहरू पनि होला नि।
राइट।
त्यस पछाडि हुने कुराहरू त छँदैछन् होइन।
र अब यस्तो अवस्थामा सरकार यति कमजोर भयो कि एनसेलबाट पुँजीगत लाभ करसम्म उठाउन सक्दैन।
त्यो कमजोरी कसको हो? सरकारको?
त्यो सरकारको कमजोरी हो।
सरकारको कमजोरी या त
सरकारको कमजोरी त हुँदै हो। एनसेलले त कर नतिर्ने कोसिस त गर्छ नि, होइन?
हजुर, त्यो त सिकेर आएको छ नि त होइन।
उसलाई त त्यो त सिकेर आएको छ नि, उसले त ट्याक्स छल्ने त प्रयासै गर्यो नि। कतिमा त्यो कम्पनी बेचबिखन भएको त्यसको दस्तावेजसम्म सरकारलाई दिएन नि, सरकारले त्यति पनि लिन सकेन। अनि हामीले के भन्यौँ भने ठिक छ, सरकार नउठाउने, अदालतले स्टे अर्डर दिएर रोकिदिने, सरकारका हात बाँध्ने, अब यस्तो अवस्थामा एनसेलको सिम बहिष्कार गरौँ भनेर हामीले भन्यौँ।
भर्खरै लगभग लगभग अब चाहिँ चर्चा अझै पनि छ होइन, वैदेशिक लगानीको छैन, विदेशबाट लगानी गर्ने चाहिँ कुरा भइरहेछ।
हो,
यो लगानीले केही देशलाई परिवर्तन गर्ने सम्भावना देख्नु भएको छ?
वैदेशिक लगानी कस्तो हुन्छ भने त्यसमा दुईटा पक्ष हुन्छन्, एउटा होस्ट कन्ट्री र अर्को होम कन्ट्री। होस्ट कन्ट्री भनेको जहाँ लगानी गरिन्छ त्यो, अर्थात् नेपालको सन्दर्भ नेपाल। होम कन्ट्री पनि उनीहरू जहाँबाट आउँछन् त्यो होम कन्ट्रीमा पनि उनीहरूको कम्पनी हुन्छ, त्यो कम्पनीको पनि अडिट हुन्छ, उनीहरूले पनि ट्याक्स तिर्नुपर्छ, अनि मात्रै त्यो कम्पनी क्लिन हुन्छ।
हजुर।
यस्ता धेरै देशहरूमा क्लिन कम्पनी नभइकन ट्याक्स नतिरिकन काम गर्न सकिँदैन। तर एनसेलको मुख्य कम्पनी कहाँ दर्ता छ? जहाँ ट्याक्स नै लाग्छ, ट्याक्स हेभेन कन्ट्री भनिन्छ, जहाँ ट्याक्स तिर्नु पर्दैन।
त्यहीबाट के देखिन्छ, यिनीहरूको नियत ठिक छैन भन्ने कुरो त्यहीँबाट देखिन्छ। त्यसैले यो जुन फोरेन इन्भेस्टमेन्टमा असर पर्ला कि भन्ने कुरा होइन। ट्याक्स नतिर्ने, ट्याक्स पनि नतिर्ने अनि पैसा सबै बाहिर लाने, त्यसको लागि त फोरेन इन्भेस्टमेन्ट दिएको होइन नि। मुलुकमा उनीहरूले काम गर्न पाउनुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ, उनीहरूलाई सुरक्षित गरिदिनुपर्छ, तर ट्याक्स तिर्नुपर्छ। ट्याक्स तिर्ने कुरामा लुकाउन पाइँदैन। यसले फोरेन इन्भेस्टमेन्टलाई असर गर्दैन, बरु अझ बढावा दिन्छ। ट्याक्स तिर्यो, क्लिन चिट लियो भने त्यसले राम्रो काम गर्छ। अब मैले किन सरकार कमजोर भने सरकार यतिसम्म डराएको छ कि अब फेसबुकमा कसैले आफ्नो कुरा लेख्दाखेरि त्यसले सरकारलाई अलिकति थ्रेट गर्यो भने त्यस्तो कुरालाई पनि बन्देज लगाउनका लागि 15 लाख रुपियाँसम्म जरिवाना गर्ने र 5 वर्षसम्म कैद गर्ने किसिमको कानुन ल्याउन लागिरहेछ। अब फेसबुकमा मान्छेको अहिले यति धेरै, या फेसबुक ट्विटर भनौँ न, सामाजिक सञ्जालबाट यति ठुलो सूचना आदान प्रदान भएको छ, नागरिकहरूले आफ्नो अभिव्यक्ति दिएका छन्। यस्ता अभिव्यक्तिहरूलाई नियन्त्रित गर्ने अवस्थामा सरकार पुग्न लागेको देखिँदा के देखिन्छ भने सरकार दुई तिहाई त छ, तर डराउन खुबै डराइसकेको छ। किन डरायो भने उसले राम्रो काम गर्नै सकेको छैन। त्यसैले समग्रतामा मलाई के लाग्छ भने यो मुलुकमा अब रूपान्तरण परिवर्तन अवश्यम्भावी छ, कसैले रोकेर रोकिँदैन। तपाईँ हामी जस्ता मान्छेहरू एकजुट भएर लाग्यौँ, सबै मानिसहरूले रूपान्तरणको आवश्यकतालाई बुझ्यौँ र म नै नेता हुनुपर्छ, मै सत्तामा पुग्नुपर्छ भन्ने भावनालाई छोड्न सक्यौँ र आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू म सत्तामा जान्न है भन्ने भावनाले काम गर्न सक्यौँ भने यो रूपान्तरण अवश्यम्भावी छ।
हस् त डाक्टर साहब, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् हजुर, thank you very much. हस्।